जङ्गबहादुरले चाहिँ यो चेन्ज गरेर यो मतलब फाइदाहरू धेरै भएको थियो। अहिले चाहिँ जुन पहिलाको जस्तो किसिमबाट चाहिँ फोटो।
जुन भ्रमण थियो त्यो भ्रमण अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामीले बिहान रानी पोखरीको पुनर्निर्माणको कामको अवलोकन सामान्यज्यूबाट भएको छ। त्यस्तै गरी दरबार हाई स्कुलको चाहिँ यहाँहरूले देख्नुभयो, त्यहाँको अवलोकन भएको छ। धरहरा र चाहिँ सुन्धारा क्षेत्रको अवलोकन भएको छ र अलि भर्खरै चाहिँ काष्ठमण्डप र चाहिँ हनुमान ढोका क्षेत्रको सम्पूर्णतामा र बसन्तपुर दरबार क्षेत्र जुन बनिरहेको छ अहिले त्यो चाहिँ त्यसको चाहिँ भएको छ र चाहिँ यो समग्र काम चाहिँ अत्यन्त द्रुत गतिमा काम अहिले अगाडि बढिराखेको कुरा चाहिँ हामी सबैलाई अनुभूति भएको छ र चाहिँ हामी छिट्टै नै यो सबै कामहरूलाई पुनर्निर्माणको अवधिभित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ चाहिँ महानगरपालिका, स्थानीय समुदाय, पुरातत्व विभाग हामी सबै मिलेर त्यो काम अगाडि बढाइराखेका छौँ।
दरबार हाई स्कुल 2072 सालको भूकम्प पश्चात भत्कियो र यसलाई रेट्रोफिट गर्न नसक्ने भएकोले सरकारको निर्णयअनुसार पुरै यसलाई भत्काएर नयाँ निर्माण गर्ने क्रममा हामी अगाडि बढ्यौँ। यस क्रममा नेपाल सरकारले चिनिया सरकारलाई अनुरोध गरेर चिनिया सरकारको सहयोगमा यो बिल्डिङ अहिले लगभग सम्पन्न भइसकेको छ। कुल 53 मिलियन चिनिया युएन अर्थात् 85 करोड 59 लाख रुपियाँमा यो भवन निर्माण भएको छ। यसभित्र 60वटा कोठाहरू छन्। 60वटा कोठाहरूमध्ये 30वटा कोठाहरू विद्यार्थीको पठन पाठनको लागि छ भने अरू बाँकी कोठाहरू प्रशासकीय प्रयोजनको लागि, लाइब्रेरीको लागि, साइन्स ल्याबको लागि र आइटीसँग सम्बन्धित अन्य गतिविधिहरूको लागि छ। यो विद्यालयलाई पूर्णतः आइटीमा आबद्ध गरिएको छ। यसमा 40वटा सिसी क्यामेराहरू जडान गरिएको छ र प्रत्येक क्लासका गतिविधिहरूलाई हेर्न सक्ने व्यवस्था मिलाइएको छ। अब दरबार हाई स्कुलमा स्वभावतः दुईटा विद्यालयहरू पढाइ हुन्छ। त्यहाँ भानुमाविको रूपमा साधारण शिक्षा पढाइ हुन्छ भने संस्कृत तर्फको पनि यहाँ 6 देखि 12 क्लाससम्मको पढाइ हुने गर्छ।
र यो विद्यालयहरूको व्यवस्थापनको लागि एउटा आधुनिक मोडल विद्यालय भवनको रूपमा यो बनेको छ। यसलाई हामीले करिब करिब अब एक महिनाभित्र यो सम्पूर्ण काम कम्प्लिट हुन्छ, लाइब्रेरी सहितका कामहरू सम्पन्न हुन्छ, ल्याबहरू इस्टाब्लिस भइसक्छन् र यसलाई हामी आउने सेसनबाट नयाँ ढङ्गले पठन पाठन गर्ने गरी तयारी गरिरहेछौँ र सम्भवतः उपयुक्त समय मिलाएर वैशाख 12 भित्रै यो विद्यालयको चाहिँ उद्घाटन गर्ने हाम्रो लक्ष्य रहेको छ।
तिनवटा भाषा भयो अब विशेष गरी नेपाली, नेवारी, इङ्ग्लिस।